फ्यान चलाउने नछोड, फ्यान चाहिन्छ?
के?
फ्यान चलाउँछौ न कि लसुन?
होइन, लसुन होइन।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। अब यही दिउँसोको टाइममा खाना बनाउन थोडा, म त अब ड्युटीको मान्छे, थोडा ढिलै हुन्छ। आज थोडा काम पनि थियो, आधार कार्ड लक भएर त्यसको अपडेट गराउन थियो। एबार कन्ट्रोलबाट चामल पनि ल्याउन सकेन, त्यस कारणले दुग्रादुग्री भइरहेको छ। गएर अब खाना त अब ड्युटीमा पकाएरै गएको थिएँ, फेरि आएर घरको काम, घरको हतार हतार खाना बनाएँ। यहाँ आमालाई खाना दिएकी छु। हतार हतारमा अब के बनाऊँ के बनाऊँ, त्यही भएर माछाको झोल बनाएँ। राति डिमको सब्जी थियो, अनि त्यहाँबाट हिजो दिउँसोको पनि थोराथोरी थियो। अब खाने मान्छे नै दुईजनै हो, त्यसो पनि थोडा थोडा निकालेँ। कुकुर एउटा छ, हुन त नोक्सान त हुन्न, हुन त अब जति खाएर रहन्छ अब त्यसलाई पनि दियाइ हुन्छ। यहाँ आमालाई पनि खाना दिएँ। तपाईँहरू पनि खानुभयो होला, हाम्रो त सधैँको यही टाइमै हो। हुन्छ त, तपाईँहरू पनि खाँदै गर्नुहोस्, म पनि अब खाना बस्दैछु। आमालाई खाना दिएँ, आमालाई खाना खाँदैछिन्। त्यही खाना दिएर अलि के चाहिन्छ तिमीले लिनु, यहाँ राखिदिएछु बाटी मैले।
केही पनि छैन मलाई सबै भयो।
सलाद चाहिँ खान्छौ? राम्रै थियो, खाऊ। यहाँ डिमको सब्जी पनि छ, खाने भए यो पनि दिन्छु। राति खाना हुन्छ। यी मैले पनि अब खाना निकालेको छु मेरो लिए। मेरो खाना पऱ्यो। सधैँको यस्तै हो, भागादौडी भागादौडी। त्यही बहिनीको छोरा आएको थियो, सब्जी ल्याउने पनि मान्छे हुन्नन्। म त खुट्टाकोले थोडा जानलाई बजार हाट देख्दाखेरि हुन्छ। त बहिनीको छोरालाई फोन गरेको थिएँ, त्यसले सब्जी ल्याइदियो, माछाको सब्जी ल्याइदियो। ठुलियामा मैले माछा ल्याइदिन्छु बनाउनु होला भनेर भन्यो, मैले बनाएँ। अनि त्यहाँ त्यसको नाम पनि एकबार निकालेँ मैले। बजार गरिदिने मान्छे त्यही हो। हुन्छ त साथीहरू, खाना बस्नुहोस्। तपाईँहरू पनि खानुभयो कि नखानु, खाना नखानु भए पनि खानुहोस्, म पनि खाना बस्दैछु। आजको भिडियो यति नै हो, अरू फेरि बेलुका भेटौँला।